खाने बेलामा थालबुटका बोकेर हिँड्नु पऱ्यो भातैसँग। अनि सुत्ने बेलामा डर, ठुल्ठुलो ढुङ्गाहरू झरे होइन।
महिनाको पाठी हो?
यो 2 महिना भयो।
ए,
यसका दुईवटा अरू साथीहरू पनि छन्, 3टा पाए यसले।
यो ब्याउने हो?
ए यहाँ छन्
ए अँ, यहाँ बसिरहेको छ।
यिनीहरू अहिले दुध खाँदैछन्। यसको पाठीको दाम 600ले केजीको,
ए,
खसीको 1100 पुर्याए अरे। अब यसलाई त कुखुरालाई 4-5 हजार हाल्न थालिसके।
जिन्दगी सङ्घर्ष हो नि हजुर, सङ्घर्ष नगरी त कहाँ गरी खान सजिलो हुन्छ र? चाहे नेपालमा गर्नुहोस् चाहे विदेशमा गर्नुहोस्, सङ्घर्ष भनेको नगरिकन उपलब्धि हुँदैन। आज म झापा जिल्लाको शिवसतासी नगरपालिकाको ठ्याक्कै दुधे बजारको छेउमा एउटा ठुलो जङ्गलमा आएको छु। मेरो पछाडि जङ्गल देख्नु भएको छ, यो जङ्गलको सुरुवात मात्रै हो। भित्र चाहिँ धेरैजना बुवाहरूले अथवा दाजुभाइहरूले गोठालो काम गर्नुहुन्छ। यहाँका गाई बस्तु बाख्रा जति जेसुकै पाले पनि यही जङ्गलमा ल्याएर चराउनुहुन्छ। आज विशेष एक दुईजना बुवाहरूसँग कुराकानी गरेको छु। एकजना बुवाले बाख्रा लिएर आउनु भएको छ। बाख्रा पाल्न थालेको पनि निकै भयो, 2-4 लाख 2-4 लाख वर्षमा निकाल्दै हुनुहुन्छ। आज उनै बुवासँग गरौँ कुराकानी, नेपालमा पनि केही हुन्छ है, यसरी बाख्रा चराएर पनि पैसा हुन्छ रैथाने पाराले। जोड्यौँ बुवासँग आज। बुवा नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार।
दाउरा छ हातमा, केही छैन।
दाउरा चारमा। मेरो नाम खगेन्द्र कार्की,
ए
ताप्लेजुङ जिल्लाबाट यहाँ शिवसतासी आएको।
ओहो, ताप्लेजुङ कुन ठाउँबाट?
ताप्लेजुङबाट।
ताप्लेजुङ गाउँको नाम थाहा छ?
गाउँको नाम मेहेले,
मेहेलेबाट चाहिँ झापा आइयो।
झापा।
झापाको यो सिधा शिवसतासी कति नम्बर?
9 नम्बर।
कति भयो बुवा यो झापा आएको?
म आएको जम्मै त 10-12 वर्ष भयो, तर यहाँ शिवसतासी आएको चाहिँ 7-8 वर्ष भयो।
8 वर्ष भयो। 8 वर्षमा झापा कस्तो रहेछ तपाईँको बुझाइमा?
अब झापा ठिकै हो होइन,
हो,
के अरे यसो जीवनलाई सुखदायी तरिकाले यसो सञ्चालन गरौँ है भन्दा ठिकै हो।
ठिकै हो।
हावापानी चाहिँ अलिक विकट नै लाग्यो मलाई पहाड हेरी होइन।
हावापानी चाहिँ पहाड जस्तो राम्रो होइन।
होइन, पानी नै पनि अब उहाँ धाराको पानी खाने हो, मूल पानीको। यहाँ यसो
माथिबाट आएको धाराको मूलको पानी खाने मान्छे यहाँ त कलको पानी खान पर्यो।
अब
कलको पानी त त्यसै पनि मिठो हुँदैन।
मिठो नै गनाउँछ के हुन्छ, तर पनि अब कुरा के चाहिँ रह्यो भने पहाड छोडेको 10-12 वर्ष भइगयो, अब तराईवासी नै भयो भनौँ न, माथि गएर अब काम गरी खान सकिँदैन।
भइगयो, सकिँदैन।
त्यही
अलिकति जिलो राखेको छ राख्न चाहिँ।
छ मेरो जग्गा, केही गरेको छैन
ए, मास्न चाहिँ मासिया छैन, तर सुख खोजेर झापा आएको।
झापा आएको भन्दा नि एउटा कुरा के भयो भने मेरो यस्तै घरको उँभोपट्टि यस्तै यस्तै पहाडी थियो होइन, त्यो माथि भिर फुटेर झऱ्यो पहिरो।
पहाड थियो। ए,
अनि त्यो पहिरो झरेपछि चाहिँ के भयो भन्दा अब वर्षेनी अब यस्तै झरिरह्यो भने त कति डर त्रास बोकेर बस्ने,
सुत्ने बेला जहिल्यै डर।
डर, भात खाने बेलामा थालबुटका बोकेर हिँड्नु पऱ्यो भातैसँग। अनि सुत्ने बेलामा डर, ठुल्ठुलो ढुङ्गाहरू झरे होइन। अनि त्यसो भएपछि अनि होइन हौलो भएन भनेर अनि माथि त्यत्तिकै एकजना काकाको छोरालाई खाना दिइराखेर अनि यता झरेको।
लु केटा गर्दै गर है त, मेरो चाहिँ ज्यान बाँच्छ कि बाँच्दैन भन्ने बरु म लागेँ ज्यान बचाउन, सम्पत्ति चाहिँ जोगाइराखेँ यहाँ भनेर आइयो।
गर्दै गरेर लागेँ। हजुर हजुर। आइयो।
उमेरले कति पुर्यायो बा?
म अहिले 68।
68 वर्षको उमेरमा के अब साँच्चै सोद्धा चाहिँ ताप्लेजुङमा पनि यसरी नै बाख्रा गोठालो अथवा भैँसी गोठालो गरिन्थ्यो?
ताप्लेजुङमा चाहिँ मैले के गरेँ भने कहिलेकाहीँ त गरियो होला, धेरै पेसाको रूपमा गरिनँ।
गरिएन।
उहाँ चाहिँ मेरो पेसा चाहिँ शिक्षक थियो।
शिक्षकमा विद्यार्थीलाई शिक्षा दिँदै गरेको मान्छे त्यहाँबाट रिटायर हुनुभयो।
हजुर। रिटायर भएर, अनि रिटायर भएपछि त काम छैन, अनि यस्तै काम गरेको।
अहिले चाहिँ हजुरले यो ठ्याक्कै जङ्गललाई चाहिँ के भन्छ यसलाई?
योलाई झर्नाको चाहिँ नर्सरी जङ्गल।
झर्नाको नर्सरी बगानमा खसी बाख्रा चराउन आउनु भएको छ।
हजुर
यहाँदेखि परैसम्म हजुरका खसी बाख्रा देखिराखेका छन्।
हजुर, परै सुन्छन्।
बोका पाठी अनि खसी कति छन् भनेर गन्नु भएको छ?
जम्मा 13वटाको बगाल हो।
ए, 13वटा छन् अहिले।
हजुर, तर दुई घर।
यी लोकल हुन्?
हजुर, लोकल नै हुन्, तर पनि यहाँ त लामकाने सामकाने मिसिहाल्दो रहेछ नि।
लोकल बाख्रा हुन्, अलिअलि त मिसिहाल्दो रहेछ।
हजुर, दोग्ला सोग्ला हुँदै
ब्याउने पनि छन्?
भ्याउने छन्।
कतिवटा जति ब्याउने छन् हौ?
ब्याउने दुईवटा, धेरै लैना छन्, दुईवटा चाहिँ ब्याउने छन्।
दुईटा ब्याउने छन्। लैना कतिवटा छन्?
लैना चाहिँ कति भन्दा मेरो त्यो 1 माउ, 2 माउ, 3 माउ, 4 माउ लैना छ।
4 माउ लैना।
हजुर।
अब यो ब्याउने भएका चाहिँ कहिले ब्याउँछन्?
अब यो ब्याउने भएका चाहिँ असार अन्तिम साउन भदौतिर।
सानो ठाउँ कुचुक्क परेको भए बाख्रा यहाँ झिरिप्प देखिन्छ, ठुलो चौरीमा कोही कता जान्छन् कोही कता जान्छन् होइन।
हजुर
शिक्षक पेसा गरेको मान्छे झापा अलि सुखी ठाउँ यहाँ आएर चाहिँ अब रिटायर लाइफ चाहिँ एक खालको अलि आनन्दको बिताउँ है भनेर जङ्गल पनि घुम्दै हुनुहुन्छ।
हजुर हजुर। अब यहाँको घरमा बस्नुभन्दा यहाँ आउँदा सिरिरी र बतास पनि लाग्दो रहेछ रुखको उसले गर्दा।
ए अँ,
अनि यो त यो सानो खोलो छ होइन, त्यसबाट पनि हावा थुरिएर आएर यहाँ के अरे बतास चिसो आउँदो रहेछ।
खोल्सो छ यहाँ, हो आउँदो रहेछ
अनि घरमा बस्दा अलिक हबहब गर्मी हुन्छ, यहाँ चाहिँ आनन्दसँगले ए तेरिका अब साथीसँगीहरू एकछिनबाट भेला हुन्छ यहाँ।
हो।
अनि कहिले तास पनि खेल्ने पार्टी
साथी सङ्गी भनेको यहाँ निकैजना भेला हुन्छ।
हुन्छ हुन्छ,
यसो हेरौँ न, पाठापाठी हेर्न मन लाग्यो क्या।
8-10 जना हुन्छ। यो खसी हो।
यो खसी हो, यहाँ पाठापाठी छन्।
हजुर,
अनि धेरैजना भेला हुनुहुन्छ यहाँ चाहिँ।
धेरै हुन्छ हामीलाई।
यो झापामा आएर यसरी बाख्रा गोठालो गरेको अथवा बाख्रा स्याहार्दै गरेको चाहिँ कति वर्ष भयो?
यहाँ मैले तल हुँदा चाहिँ म सर्दै सर्दै आएर यहाँ आइपुगेको हो होइन।
ए पहिला कता हुनुहुन्थ्यो?
पहिला फाक्तै बसेको थिएँ डोडामारीदेखि तल,
ए अँ, त्यहाँबाट अनि फेरि सर्नु हो?
त्यहाँबाट अनि यो पारिपट्टि यङ्गे चोक भन्छ त्यहाँ सरेँ।
ए अँ,
त्यहाँबाट अनि त्यहाँ पनि भाडैमा बसेँ।
ए
अनि भाडामा बसेर यहाँ जग्गा किनेको थिएँ। हो साथी लु भाडा छोडिदिनु पऱ्यो, अब भाडाको जग्गा मेरो घर चाहिने भयो मलाई भन्नुभयो।
चाहिने भयो। अँ,
उनीहरूले कर गरेपछि यहाँ घर सर बनायो अरे, अनि सरेँ
यो घर बनाएर ठ्याक्कै सरेको चाहिँ कति वर्ष हो?
7 वर्ष।
त्यति नै भयो बाख्रा पनि पाल्या?
त्यहाँदेखि त सुरु गरिहाल्यो नि।
त्यो सुरुदेखि नै गोठालो गर्दै हुनुहुन्छ? 7 वर्षदेखि नै?
पहिला चाहिँ अलिक थोरै बगाल थियो, गोठाला गरिएन, यसो खुट्टी सुट्टी लाएर बाँधेर हेरियो होइन।
ए अँ, हेरियो,
अहिले चाहिँ अब यत्रो बगाल भएपछि त हेर्नै पऱ्यो नि त।
हेर्नु पर्यो। बुवा बाख्रा कतिसम्म बनाउने अझै?
बाख्रा हेर्नु, पाठी पठेको एउटा सानो पाठो, यो 2 महिना भयो।
अब हेर्न आउनु परिहाल्दो रहेछ। अँ, यो पाठी कति खिरिलो, कति महिनाको पाठी हो? ए
यसका दुईवटा अरू साथीहरू पनि छन्, 3टा पायो यसले।
यो ब्याउने हो?
ए यहाँ रहेछन् नि
ए अँ, यहाँ बसिरहेको छ।
यिनीहरू अहिले दुध खाँदैछन् यसको।
ए
2 महिना भयो बिहाको।
यो के लामकाने जात हो कि के भन्छ यो?
यो चाहिँ बयरको ठेक्पा सेक्पा के पऱ्यो यार।
क्रस। ए अब अघि तपाईँले भन्नुहुन्थ्यो हेर्न त आउनु परिहाल्दो रहेछ, अब कति बनाउने,
बाख्रा अब लगभग बढाउने नै विचार छ।
कतिसम्म बनाउने योजनामा हुनुहुन्छ?
म भर्सकै धेरै पनि किचलो हुने रहेछ, 20-25वटासम्म चाहिँ बनाउने उद्देश्य।
25वटासम्म बाख्रा चाहिँ पाल्न सकिने रहेछ एकजनाले।
हजुर, अब यो चाहिँ चौरङ्गी छ यहाँ,
यो जहिल्यै यहाँ कुनै दिन पनि यहाँ नचरा हो है भन्ने हुँदैन नि, यहाँ
अहिलेसम्म छैन। म 7 वर्ष भयो हेर्न थालेको, यहाँ केही
केही छैन।
छेक्तुन छैन।
उमेरले कति जति पुर्यायो?
उमेरले त त्यही त 68मा पुगेँ।
68 वर्षको मान्छेले रिटायर लाइफ बिताएर अब यहाँ यसरी काम गरेर पनि यहाँबाट दुई चार पैसा हुँदो रहेछ अलिअलि।
अहिले हुन्छ नि। अब यो उतै अघि मैले खसी देखाएँ नि, उतै खसी यहाँ पनि छ।
अँ हो, अघि पर बसेको खसी, यहाँ पनि एउटा खसी छ है। हो
अनि यही हो त्यो मैले देखाएको।
हो,
यसलाई अब 13,000 14,000 दिँदैछन्।
यो राम्रोसँग 8-10 माउ बाख्रा घरमा पाल्यो भने वर्षमा बोकापाठी गरेर दुई अलिअलि बेच्न सकिने रहेछ।
सकिन्छ सकिन्छ मजाले। यहाँ त के अरे पाठी पनि बिक्री भइहाल्छन्, खसी पनि मजाले बिक्री हुन्छ नि। गोसलाइन ती छ।
के रहेछ यो पाठीको दाम, के रहेछ खसीका दाम, कसरी रहेछन्, कसरी बेच्न सकिँदो रहेछ?
पाठीको दाम 600ले केजीको,
ए
खसीको 1100 पुर्यायो अरे।
बजारमा तपाईँहरूसँगबाट किनेर लाँदा चाहिँ के हचुवाको भरमा होलसेल कि के?
हजुर, बजार हामीलाई चाहिँ यस्तो यो होलसेलकै भाउ गर्छन् उनीहरू, आफूले पनि त्यो मन पऱ्यो दियो, मन चित्त बुझेन नदियो, त्यही कुरा।
नदियो, बिक्दैन भन्नु चाहिँ परेन।
पर्दैन पर्दैन, बिक्दैन पर्दैन।
तपाईँका खसी बाख्रा पालिकन सबैभन्दा धेरै कहाँ कहाँ बजारले लगे?
यहीँ दुधैमै लगे 3-4वटा खसी, यसका दाजुहरू ठुल्ठुला थिए ती चाहिँ यहीँ लगे।
ए अँ
एउटा बोको गाउँतिर लगेर काटेर खायो, बोको चाहिँ ठुलो थियो, राम्रो गतिलो थियो, बिउको लागि राखेको थिएँ।
ए
अनि अरू यतै।
अब चाहिँ बुवासँग अब अलिकति विज्ञताका पनि कुरा गरौँ। खसी बाख्रालाई रोग चाहिँ खास के के लाग्दो रहेछ, तपाईँले के के भोग्नु भएको छ?
खसी बाख्रालाई खास चाहिँ झापातिर नामले रोग बढी हुँदो रहेछ।
ए नामले औषधि उपचार पनि हुन्छ त्यसको?
औषधि उपचार अब यो भेटनरीबाट यसो ल्यायो खुवायो, भेटनरी होइन के अरे आउट क्लिनिक पनि छ।
ओ
अब तर खासै चाहिँ के भन्छन् यहाँ कतिपय अलिक अनुभवीहरूले के भन्छन् भने, अब मलाई त त्यो त थाहा छैन, अलिक अनुभवीहरूले नेपालमा खास के नाम्लेको दबाई कहाँ पाइन्छ र इन्डियामा मात्रै पाइन्छ भनेर भन्छन्, तर नेपालकै दबाई खुवाइँदैछ
हो, त्यो खुवाएको दबाईले काम गर्दैछ?
गर्दैछ।
ए के छ यसको सुईको नि खोपहरू पनि हान्नुपर्ने भन्दा रहेछन् कोहीले, कोहीले के भन्दा रहेछन्, कोहीले पाठापाठीलाई पनि यसो गर्नुपर्छ। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
सुईले चाहिँ सुई हान्नु, यिनीहरूलाई सुई हानेँ मैले यी पाठाहरूलाई।
ए अब यिनीहरूलाई सुई हान्नुभयो।
अब यिनीहरूको चाहिँ कुरा के, त्यो सुईको चाहिँ कुरा के रहेछ भन्दा जुम्रा किर्ना र अनि के अरे नामले पनि खतम हुन्छ।
ए जुम्रा किर्ना नामले एउटै सुईले काम गरो?
हजुर, एउटै सुईले काम गर्छ रहेछ त्यो।
कति कति समयमा हान्नुपर्छ कि के रहेछ?
यसको समय चाहिँ खास चाहिँ 3-3 महिनामा भन्ने कुराहरू छ।
ए तपाईँले 3-3 महिनामै हान्दै हुनुहुन्छ कि के छ?
अनि हजुर हान्दैछु, नभए त
यो जस्तो नि अब भगवान्का दैवका कानमा नपरो भन्छ, अहिलेसम्म बाख्रा पालिकन बिगार भएको छ कि छैन?
छैन छैन
भनेपछि बाख्राले फाप्दै रहेछ भन्नु पर्यो।
हान्दैछु। मेरो चाहिँ यी बाख्राका यी पाठाहरू अहिले पनि किन्ने मान्छे आएकै छन्।
यो जस्तो यो पाठा किन्न आएका छन् भन्नुभयो, यसलाई कतिसम्ममा दिनुपर्छ त दिँदा चाहिँ?
अब यसलाई त कुखुरालाई 4-5 हजार हाल्न थालिसके,
कुखुरालाई 4-5 सय हाल्न, 4-5 हजार हाल्न थालिसके, अब यो त बाख्राको पाठो कतिमा दिनु पर्ला दिँदा?
हालिसके ए बाख्रा। अब यो 2000देखि 3000सम्म दिन सकिन्छ।
3000 आयो भने चाहिँ फाल्नुपर्छ होला,
हजुर पर्छ, किनभने दुःख धेरै गरेको हुन्छ।
दुःख धेरै गरे हुन्छ। यो कति महिनाको भयो?
2 महिनामा
2 महिना त यसलाई जन्माएर हुर्काएर माउसँग लगाएर अनि घाँसमा लगाइसक्यो।
घाँसमा लगाइयो। अब यसको साथीहरू कता पो गयो हौ?
ऊ पर छन्
ओहो हो, त्यो योभन्दा त्यो अलि लरिक छ।
अलिक लरीको छ, केले त्यसले के दुध अलिक चोरेर बेसी खायो क्या,
त्यो यहाँ जङ्गलमा डाका गरेर त्यसले
अलिक बाठो रहेछ त्यो,
बाटो छ। अरू कता बसेका हुन्छन्, ऊ गएर खाइदिइहाल्छ, खाइहाल्छ, मावै छोड्दैन।
अघि खाइहाल्दो रहेछ, ऊ छोड्दो रहेनछ नि त उसले। परिवारमा सदस्य कति हुनुहुन्छ?
हामी जम्मै टोटल्ली परिवार चाहिँ 2 भाइ छोरा 1 बहिनी छोरी, अनि छोराहरू दुइटै बाहिर छन्।
हजुर। ए भनेपछि ठाउँ ठाउँमा पुर्याइसक्नुभयो, लाइन लगाउनु भयो
अब अनि अब त्यो के भने गरी खान्छन् भने पुर्याइदिएको छ, खानु भने त्यो उनीहरूको कुरा।
उनीहरूको कुरो।
अनि एक बहिनी छोरी काठमाडौँ छ, दुई भाइमा एउटा मालदिप छ, एउटा दुबई छ। दुबईको चाहिँ काम कारबार ठप्प भइरहेछ अरे भन्छन्।
सबै आफ्नो ठाउँमा गएका छन्। बाह अब के हौ गोठालो गरे बुढा मान्छे नगर्नु हौ अब भन्दैनन्।
कतिले त के भन्छन् भने आ यो किन कुदिरहेको छस् घाममा, चुप लागेर घरमा बस्नु भन्छन्। घरमा बसेर पनि कामै केही छैन, के गर्नु त्यो?
बुढापाखाको एउटा उखान छ, शरीरमा आफ्नो हातखुट्टा चलिन्जाल चाहिँ यसो खासरा खुसरो गऱ्यो भने रोग लाग्दैन, गर्नै छोडिएर बस्यो भने कुचिए जस्तो हुन्छ भन्छन् क्या,
हो हो पनि त्यत्तिकै। अब त्यहाँनिर घरमा बस्दा सबै आफ्नो आफ्नो व्यवसायमा हिँडेका हुन्छन्।
हिँड्या हुन्छन्,
अब आफू एक्लै निरन्तर यसो एक्लै बस्दाखेरि त त्यहाँनिर त्यो दिमाग पनि एकहोरिने रहेछ।
डिप्रेसन जस्तो हुन्छ। अनि
हजुर। अनि यतातिर ए हाई हुई गरौँ, साथीसँगीसँग भेटघाट हुन्छ, अनि बाख्रा गोठालो गरौँ, तल हिँडो माथि हिँडो, एक्सर्साइज त त्यतिकै भयो।
68 वर्षको उमेरमा पहाडबाट त्यो कुन स्कुलबाट रिटायर हुनुभयो तपाईँ?
म प्राविबाट
राबी स्कुलको नामै भनिदियो आज बुवाले पढाएको लुजा
स्कुल नाम चाहिँ श्रीगङ्गा प्राथमिक विद्यालय मेले छेक्ले हो।
मेले। कुनै दिन हामी यसरी क्यामेरा तेर्स्याउने क्रममा मेले पुगेछौँ भने त्यो स्कुल नपुगी भएन। हामी चाहिँ यसरी घुमिरहन्छौँ।
मैले यस्तो गरेँ सर, के गरेँ भने नि त्यही विद्यालयमा कख चाहिँ नि
ए ती पढ्नुभयो भनौँ न, सुरु क नि ती चिन्यो।
त्यहाँबाट सुरु गरेँ, त्यहाँबाट अनि हुँदै हुँदै मावि लेभल सकेर फेरि जागिर खान त्यहाँ आइपुगेँ।
घुमिफिरी रुम्जाटार भने जस्तो जागिर खान ती पुग्यो।
जागिर खान त्यहाँ आइपुग्यो। अनि त्यहीँबाट के अरे अब भनौँ न अङ्ग्रेजीबाट प्रिन्सिपल भन्छ, नेपालीबाट हेडमास्टर भन्छ, त्यो चलाइ चलाइ चलाइरह्यो। अनि अन्तिममा
कति वर्ष हेडमास्टर गरियो?
35-40 वर्ष खाएपछि अनि रिटायर भयो। मलाई झर्को पनि लाग्यो क्या, नभए त 50-60सम्म हो हाम्रो खासै उमेर के अरे चलाउनु पर्ने चाहिँ।
थिएन।
तर के भने कति गर्नु भने फेरि हाम्रो पालामा अलिक तलब पनि थोर थियो नि त।
तपाईँहरूको पाला अलिक कमै थियो। अहिले कति भएको छ पत्ता पाउनु हो?
अहिले त 30-40 हजार कता पुगेको छ नि त।
लगभग एकखालको व्यवहार चल्ने भएको छ अहिले चाहिँ।
अब चाहिँ अब त्यतिको तलबलाई सन्तोक मान्नुपर्छ।
सुरुमा तपाईँले हेडमास्टर भएर पहिलो तलब कति सय थाप्नु भएको थियो थाहा छ?
मैले एसएलसीको रिजल्ट आएकै थिएन, अन्डर एसएलसीबाट सुरु गरेँ होइन। अन्डर एसएलसीबाट 135 रुपियाँ खाएको,
135 रुपियाँबाट छोड्ने बेलामा कति हजारमा छोड्यो?
4000बाट छोडेको
थिएन नि त्यतिखेर,
थिएन नि, बन्दै थिएन। अनि पछाडि यो के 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 सरकारहरू फेरिँदै आउँदा के गर्दै गर्दा अलिअलि बढाए। अनि खड्ग ओलीका पालादेखि चाहिँ ठप्पै नै भयो, बल्ल बिहान भयो, बढ्दै बढेन बढ्दै बढेन।
बन्द।
बल्ल पोहोरको आन्दोलनमा अलिअलि बढाएको त महँगी भत्ता भनेर बढायो, तलबतिर गाभेन।
ए गाभेन,
महँगी भत्ता भनेको कार्यरत शिक्षकहरूलाई मात्रै हुने भयो, हामीलाई नहुने।
नहुने भयो। अनि रिटायर भएर छोडेको कति वर्ष भयो?
मैले त अब झन्डै झन्डै
थुप्रै छोडेको पनि।
30-40 वर्षै हुन लाग्यो नि। 31 सालदेखि मैले खाएको,
कति सालदेखि खानुभयो?
31 सालदेखि
31 सालमा खाएर कति सालतिर छोडिएछ भन्दा
64 कि
64 65 हाराहारी मानौँ न, अगाडिकै कुरो।
हजुर त्यस्तै। अगाडि नि त्यतिखेर स्कुलहरू अलिअलि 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 मात्रै सुदृढीकरण आउँदै थियो, हुँदै थियो।
भर्खर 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 मिलो मिल्दै थियो, आफ्नो सकियो।
हजुर 60 वर्षसम्म खाएको भएदेखि मेरो के चाहिँ हुने रहेछ भने प्रथम श्रेणीमा पुग्ने रहेछु होइन। अनि तलब पनि त्यतिखेर चाहिँ झन् प्रथम श्रेणीमा प्राविको शिक्षक प्रथम श्रेणीमा पुग्दा हाई स्कुलको टिचर जति चाहिँ पुग्ने रहेछ पैसा।
ए
तर त्यतिखेर त्यो व्यवस्थै थिएन, लथालिङ्ग थियो, अनि छोडिदिइहालेँ मैले। मैले चाहिँ त्यो छोडिदिनु चाहिँ खासै कारण चाहिँ के भने कोरिया जाने भएर पट्टा के अरे उसो बनाएको थिएँ, के अरे पासपोर्ट सासपोर्ट होइन।
पढाउ हजुर
कोरिया जानु पऱ्यो भनेको शिक्षक जागिर त जहिले अभागी जागिर हो नि त। फेरि पेन्सन निस्किसकेपछि पेन्सन दिने बेलामा सरकारले पेन्सनै दिएन।
दिए। ए
अनि एक वर्षसम्म आन्दोलन गर्नु पऱ्यो। अनि एक वर्ष पछाडि आन्दोलन पछाडि बल्ल पेन्सन दियो। अनि त्यो एक वर्षको आन्दोलन पछाडि के भयो त भन्दा समय उता जाने समय नै सक्यो।
उता जाने समय पनि सकियो, यता आन्दोलन गर्दा गर्दै न यता न उता भयो
अनि त्यो आन्दोलन गरेर पेन्सनमा सबभन्दा सुरुवात गर्ने शिक्षकहरू नै हामी हो।
त्यो बेला।
हजुर, त्यहाँभन्दा अगाडि पेन्सनको व्यवस्था थिएन,
अहिले चाहिँ यो वरिपरि पहाड भएको छेउमा फेदमा चौरी जङ्गल छ, जङ्गलमा बाख्रा चराउँदै हुनुहुन्छ। त्यतिखेरको शिक्षक हेडमास्टर होइन, नियम कानुन पैसाको तलब थोरै भए पनि नियम कानुन अलिक कडै थियो होला होइन, पञ्चायती काल।
कडा थियो पञ्चायतीकाल।
अनि आजभोलि चाहिँ यहाँ अब सबै छोराछोरीलाई एक खालको व्यवहारिक पाटो सक्ता पनि अब घरमै पुजिएर के बस्नु, केही त गर्नुपर्छ भनेर लागि पर्नु भएको छ।
हजुर,
वरिपरि बाख्रा घुम्दैछन्। अघि हामीले अलिकति रोगका कुरा गऱ्यौँ। बाख्रा सबैभन्दा राम्रो फस्टाउने बाख्रा चाहिँ कुन जात हुँदो रहेछ?
बाख्रा फर्स्ट टाइम त लोकलै हो।
लोकलै हो।
लोकल चाहिँ अलिक दर्बिलो जात हुन्छ कि।
यो दह्रो हुँदो रहेछ?
हजुर, लोकल चाहिँ दह्रो हुन्छ।
ए
यो लाम्काने अलिक फ्यातुलै हुन्छ। यो बयर जात पनि त्यत्रो लोकललाई भेट्दैन कि।
ए
लोकलमा पनि अब यहाँ त त्यो जात थाम्दैन। लोकलमा पनि सिदाल भन्ने चाहिँ त्यो चाहिँ जमरा चाहिँ हो।
अँ त्यो त पहाडतिर अलिक धेर हुन्छ।
पहाडतिर मासतिर लेख्ने थाम्ने बाख्राहरू
यो अघि पनि भन्दैछ, यति बाख्रा पाल्दा पनि जस्तो वर्षमा पाठापाठी अघि भन्नुभयो, यत्तिकै पाठालाई पनि अब 3000 3500 त लिनुपर्छ हो भन्दै हुनुहुन्थ्यो।
पर्छ।
यो सबै साना ठुला गरेर वर्षमा अहिले यति नै बाख्रा पाल्दा पनि कति जतिवटा बाख्रा ठेल्दै हुनुहुन्छ खसी पाठी गरेर?
मैले अहिले यो वर्ष चाहिँ मैले केही बेचेको छैन, बेचेको छैन।
यसपालि चाहिँ बेच्नु भएको छैन।
यो अब
गत सालको यसो कुरा गरौँ न,
गत सालको कुरा गर्दा मैले यहाँ म यहाँ झरेदेखि बाख्रा बेचेको गर्दा 2 लाख नगाएँ,
2 लाखको बेचिएछ।
नगाएँ, त्योभन्दा माथि 2-2.5 नै होला।
अब कहिले बेच्ने हुन्छ? जस्तो यो माग्दैछ भन्दै हुनुहुन्थ्यो,
हजुर, माग्दैछन्।
अब बेच्दाखेरि कतिवटा जति बेच्ने छाँटकाँट छ?
अब यो खसी बेच्नु पर्ला।
दोडा खसी एकै ठाउँ जुत्दैछन् त्यहाँ पर,
हजुर, तिनीहरू बेच्नु पर्ला।
ती बेच्नु पर्ला।
अब यी पाठीहरू मागेको मागेछन् है अब।
दाम मिल्यो भने यही दिनु पर्ला।
हजुर, तर कुरा के चाहिँ छ भने माउ चाहिँ थाक्नु पर्ने, नभए माउ रुन्छ।
आमालाई रुवाई रुवाई चाहिँ छोराछोरी बेचिँदैन,
बेचे आमालाई पनि त अब छोराछोरीको माया छ नि त, हामी जस्तै हो,
हामी जस्तै त हो। त्यसको दुध खाइन्जाल चाहिँ बेच्दिनँ।
बेच्दिनँ, त्यही हो कुरा। अब जतिले मागे पनि पर्ख पर्ख माउ चाहिँ माउले यिनीहरूलाई माया मारोस् माउले पनि भन्नु।
पर्ख थाको छ है माउ। माउ थाक्न त झन्डै झन्डै यो गाईबस्तुको चाहिँ के हुन्छ अरे भने दुध छोडेर अर्को उसको भाइ नजन्मिन्जेलसम्म माउले छोड्न मान्दैन अरे क्या पाठापाठी।
हजुर, तर कति भने जब माउ बोका लाग्यो, बोका लागेर 4 महिनादेखि चाहिँ झर्किन थाल्छ,
हो, माउ अर्को अब पुरानो पाठादेखि झर्किन थाल्छ।
झर्किन थाल्छ। अनि त्यो ब्याइसकेपछि त यिनीहरूलाई छेउ पर्नै दिँदैनन् फेरि।
त्यस पछाडि त यिनीहरू सकियो, छोराछोरीको माया मोह हट भयो।
यिनीहरूको हट्टो, यिनीहरू
अब मान्छेको जस्तो दिगो माया हुँदैन।
पराई भएका त्यहाँदेखि।
निकै मिठो कुराकानी भयो। जिन्दगी के रहेछ बुवा?
जिन्दगी त हेर्नु, जिन्दगी यो बुढापाकाहरूले बनाएको उखान मलाई ठिक लाग्छ। यो जीवन कर्कलाकै पानी हो रहेछ। कर्कला पेडलको पातमा एक थोपो पानी पर्छ, चिसो नपारी झर्छ,
चिसो नपारी जिन्दगी जसरी आएको छ त्यसरी झर्छ।
त्यसरी जान्छ। अनि
कर्कलाको पात चाहिँ यो धरती भयो, हामी चाहिँ त्यो कर्कलाका पातमा झरेको पानीको थोपो।
हजुर पानीको थोपा भइयो
त्यहाँ त्यो धरतीलाई असर नगरिकन छोडेर जानुपर्छ है।
पर्छ। अब जस्तो आएको छ त्यस्तै नै जानु पर्यो हामीले। अब जहाँ जन्मिँदा पनि नाङ्गै जन्मेको हुन्छ, मर्दा पनि नाङ्गै नै जानुपर्ने हुन्छ।
हो,
तर के चाहिँ रहेछ भने मुलुकमा यो कसैलाई चाहिँ पाप मन पनि उब्जेको हुन्छ। जो लोभी पापीहरू हुन्छन् तिनीहरू अब लोभ गरेर अर्को छिमेकीहरूलाई कता कता साथीसँगीहरूलाई ईर्ष्या गर्ने बानी, डाहा गर्ने बानी हुन्छ। तर त्यो चाहिँ कुराहरू बिल्कुल नगरेर भरिसके आफू स्वच्छ हिसाबले बाँच्नु र अरूलाई पनि स्वच्छ हिसाबले बाँच है भनेर भन्नु पर्ने हाम्रो कर्तव्य हो कि जस्तो लाग्छ।
आफूले पनि त्यही अमल गर्ने, अरूलाई पनि त्यही सिकाउने।
त्यही है भन्ने मेरो चाहिँ विचारमा अहिलेसम्म मलाई लागेको कुरा के भने म अरू कसैलाई पनि केही भन्दिनँ, कसैले भन्यो भने पनि हुन्छ नि त भन्ने मात्रै धारणा राखेको छु।
शिक्षा
त्यो जाई लागेर ए दुनियाँभरि तर्क वितर्क गर्ने चाहिँ मेरो बानी मैले हटाएँ। पहिला त थियो अलिअलि, अहिले चाहिँ मेरो थियो।
अलि जवानीमा अलि थियो, बुढेसकाल लाग्दै आयो, यो होइन रहेछ पाटो भनेर छोडिदिँदै आइयो।
यो चाहिँ होइन रहेछ, आखिर एक दिन जानै पर्छ, के लडाइँ गर्ने के लाभ।
शिक्षक पेसा आबद्ध हुँदाखेरि त बुढाबुढीलाई निकै कविता मुक्तक सुनाइयो होला नि,
होइन, शिक्षक पेसामा एउटा
किनभने किताबमै पनि एक खालको त्यो आउँथ्यो।
त्यतिखेरको जमानामा अलिकति प्रेसिलो पढाइ पनि थियो र पढाइ पनि राम्रो थियो नि, फेरि
हो, थोरै पढ्दा पनि तेजिलो पढाइ थियो।
तेजिलो पढाइ थियो। पाठ दिँदाखेरि सरसर्ती भोलिपल्ट शिक्षकहरूले सोद्धाखेरि नअड्किकन भन्न सक्नु पऱ्यो, प्रश्नको उत्तर दिन सक्नु पऱ्यो।
हो,
त्यो
अनि पहिला पहिला कसै होमवर्क गरिएन, घर काम भन्थे।
हजुर
धेरै चाहिँ म पनि यसो बुझ्छु, घर काम गरिएन भने कुटाइ खाइदियो।
कुटाइ खाइहालिन्छ नि।
त्यतिखेर सरले कुटेको कुरो घरमा ल्याएर सुनाइयो भने घरमा पनि कुटाइ खाइदियो। अहिले चाहिँ के छ चलन भने नि बुवा, सरले छ्यास्स यसो छोयो भने मात्रै पनि घरमा आएर सुनाउँदा जान्छ दौडेर मेरो छोरो किन कुटिस् भनेर। त्यही भएर छोराछोरीले अहिले पढ्न नजाने।
नजानेको
किताबको कह त चिनो, व्यवहारिक कह चिनिया छैन नजरका केटाकेटीले।
छैन छैन छैन। अब त्यो बोर्डिङ स्कुल भन्छन् होइन, बोर्डिङ स्कुलमा 8-10 क्लास पढिसके केटाकेटीहरूले अब अङ्ग्रेजीबाट टकिङ गर्न सक्दैन, पैसा जान्छ कति हो कति हो
सक्दैन। पैसा कति हो कति जान्छ, अङ्ग्रेजीमा टकिङ गर्न सक्दैन, नेपालीमा बोल्न सक्दैन, जान्दैन।
बोल्न सक्, नेपाली अक्षर लेख्न पो जान्दैन।
हे भगवान्, यस्तो दशा छ हाम्रो नेपालमा पढाइको।
दसैँ दशा। अनि फेरि यस बिचमा यो मोबाइल भन्ने एउटा जन्तु निस्केर त्यसले त झन् साह्रो सखा पैसा।
जान्नेलाई अनि यहाँ राम्रो कुरा छ है भन्नेलाई फेरि मोबाइलले राम्रो पनि गरेको छ नि।
हजुर, अब त्यो सिस्टमतिर लागे त हुन्छ नि, तर अन्यका ज्ञान कोनि कता के केमा लाग्छन्।
निकै मिठो कुराकानी भयो बुवा। तपाईँका पालाका कुनै मुक्त कविता आउँछन् भने सुनाइदिउँ हौ एउटा। शिक्षक जागिर खाएको थुप्रो भयो, किनभने त्यो जमानामा पनि एक खालको तेज थियो।
अब अब मैले एउटा जानेको छु पिन्जराको सुगा।
लो बुवाको मुखबाट आज एउटा पिन्जराको सुगा।
बालक बबुरो द्विजसुको नाम म परेको छु पिन्जरामा, मकना हरे शिव शान्ति र चैन, सपना बिच पनि रतिभर छैन। मेरा बान्धव बाबुरामा बस्दछन् वनको एक कुनामा, मसित आएर बस्दछन् वनको एक कुनामा, कोसित पोखौँ मनको ताप गर्दै पिन्जराबाट विलाप। कवि शिरोमणि लेखनाथ पौडेलले लेखेको कविता हो यो।
ओहो, यस्ता कालजयी अमर कविता मुक्तकहरू अहिले छैनन्,
अहिले त किताबै त्यस्तो खाले छैन।
किताबै छैनन्।
अनि अर्को पनि एउटा सुन्नु होला,
लु त
यो बालकृष्ण सरले लेखेको, बालकृष्ण लेखे जस्तो लाग्छ बालकृष्ण सरले, र पनि मैले कवि चाहिँ बिर्सेँ होइन।
समको हो,
भएका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, यही चालसित कल्प कल्प कहिले खाई अगाउन्न त्यो। आँसुका दमा नुहाउँदछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्ति पिन्जर बिना सैया बनाउन्न त्यो। ल काल महिमा
निकै मिठो कुराकानी भयो यही कविता सँगसँगै। आज चाहिँ बुवा र म छुट्नुपर्ने बेला भएको छ। अनि जाँदा जाँदै चाहिँ देश विदेशमा हुने कोही दुःख पाएर यहाँ नेपालमा केही नभएर विदेश गएर एक दुई पैसा जो गर्ने त एउटा पाटो छ। घरमा जग्गा जमिन सबै बाँझो राखेर बाबुआमालाई घुर्क्याएर जाने चलन पनि छ।
छ
यसो सन्देश दिनु न तपाईँ एउटा शिक्षक पनि भएको नाताले, एउटा अग्रज भएको नाताले।
होइन। जो पनि आफ्नो सन्तानहरू हुन्छन्, जो पनि आफ्नो साथी सङ्गीहरू हुन्छन्, जो पनि आफ्ना प्रिय मित्रहरू हुन्छन्, एउटा घमण्ड भन्ने कुराहरू एउटा के अरे यो एकदम पृथ्वीमै नाशक्त हुने शब्दहरू छ।
हो हो,
यो घमण्ड भन्ने चाहिँ
घमण्ड भयो भने चाहिँ आफू पनि नासियो, अरूलाई पनि नाश गरो।
आफू पनि नासियो, घमण्डले आफू पनि गइन्छ खेर।
हो
त्यस्तै गरेर अब बाबुआमाको सेवक बन्न सकेन, गुरुबाबुको सेवक बन्न सकेन, बाबुआमाको जुन उपदेश मानेन, गुरुको उपदेश मानेन, पढाइप्रति ध्यान दिँदैन, के अरे एकदम उच्छृङ्खल गतिविधि स्वभावले जाने कुराहरू भनेको बिल्कुल खराब छ।
हो हो
विदेशमा कोही त्यत्तिकै उच्छृङ्खल तरिकाले गएका हुन्छन्, तिनीहरूले कमाएर ल्याएर घरमा खुसी पनि पार्दैनन्, त्यो उनीहरू त्यतै डुब्न पनि सक्छन्।
हो, एकदमै
एकदम दुःखले गएका मान्छेहरूले घरमा ल्याएर घरजम गरेका छन् र यसरी नै जिउनुपर्छ, यसरी नै बाँच्नुपर्छ है भन्ने कुरा
स्पष्ट। अर्को एउटा कुरा के जोडिदियो भने नेपालमा यदि साँच्चै अब राज्य व्यवस्था एउटा छ, त्यसले कानुन कहिले के बनाउँछ कहिले के बनाउँछ, तर त्योभन्दा पनि अगाडि चाहिँ घाँस बाँस कपासका लागि आफै सङ्घर्ष गर्नुपर्ने चलन नेपालमा अझै पनि छ।
छ।
नेपालमा केही गर्न खोज्यो भने हुने ठाउँ हो कि नहुने ठाउँ हो?
नेपालमा गर्न खोज्दा प्रशस्तै हुने ठाउँ हो।
एकदमै
यहाँ भनौँ उत्पादन शक्ति, उर्वरा शक्ति, झापातिर हेर्ने हो भने पनि यहाँ उर्वरा शक्ति राम्रै भएको ठाउँ हो।
ठाउँ हो,
यहाँ किसानले मेहनत गरेर एकदम लागि परी खेती गर्नु हो भने यहाँ अन्त जानु पर्दैन।
पर्दैन,
यहीँबाट चाहिँ उत्पादन गरेर अलिअलि बेचबिखन गरेर घर चलाउने माध्यम बन्छ।
माध्यम बन्छ,
अनि त्यसैले गर्दाखेरिमा यो देश हाम्रो कृषि प्रधान देश त्यत्तिकै भनेको होइन।
बनेको होइन।
यहाँ किसानसँग कृषकले जे रोप्दा पनि हुन्छ। अब मुलैबाट पनि जीविका चलाएका छन्, सुठुनीबाट जीविका चलाएका छन् मान्छेले।
छन्। आफ्नो भित्र मनैबाट म गर्छु है, मैले गर्न सक्छु है भन्नु चाहिँ पर्यो।
भन्नु चाहिँ पर्यो। त्यसरी चाहिँ चल्यो भने त्यो एकदम सम्पन्न हुन्छ त्यो मान्छेहरू।
हुन्छ, निकै मिठो कुराकानी भयो। आज चाहिँ बुवा र म छुट्नुपर्ने हुन्छ, समय र संवाद।
अनि अब अर्को कुरा सरलाई म के भन्छु भने हाम्रो अब यो कालापानीको युद्ध के अरे चाहिँ विवाद छ नि त कालापानीमा, यो कुराहरूमा गत मन्त्रीहरूले कुनै पनि कुराहरू त्यस्तो मजाले गतिलो तरिकाले उठाएको बुझिएन, पाइएन।
हो हो, बुझिएन,
अब अहिले बालेन सरकारले अलिक राम्ररी अडानका साथ कुराकानी गर्दै गरेको बुझिन्छ।
बुझिन्छ।
अब त्यो कहाँसम्म जाने हो के हुने हो भन्दा पनि धेरै कुराहरू चाहिँ मोदीलाई अलिक पछि पार्लान् कि जस्तो चाहिँ आउँदैछ।
सत्य र तथ्यमा टेकेर पुरानो हाम्रो जुन खाका एकदम समातेर गयो भने सक्सेस होलान्
सचेत यो हामी सक्षम हुनैपर्छ यसमा।
र हामी जनताले पनि साथ दिनेछौँ, हुनैपर्छ। यसका लागि सरकार लागि पर्छ, तपाईँ हामी जस्ता जनतालाई खुसी बनाउँछ, हाम्रो देश कसैलाई चुड्न दिँदैन, यसमा आशा गरौँ,
आशा गरौँ सरकारले मात्रै पनि सकेन भने जनतै पनि हामी सबै गरेर पनि नाला पानीको युद्ध जस्तो लड्नै पर्छ।
आह्वान गरोस्, जनता पनि त्यसमा लाग्न तयार, लड्नै पर्छ। हुन्छ, यो पनि कहिलेकाहीँ कसैले हेर्नुभयो अथवा कतै यो पुग्यो निकाय भने पनि उहाँहरूले पनि मनन गर्ने कुरा। यद्यपि तपाईँले भने जस्तो केही केही कुरो आउँदै पनि छ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर ल नमस्कार सर। अब एकछिन तपाईँलाई अल्मल्याएँ।
बाख्रा हेर्दा हेर्दै गफ गरियो होइन। हुन्छ, हस्,
ठिकै छ, मेरो पनि अब काम पनि गरेँ, यता बोल्न पनि भ्याएँ, दुईटै कुरा हो।
दुइटै कुरा भयो। ल।